मेरो नाम Tulsiram Bhandari, Ganapati group of construction private limited. म तपाईँको काठमाडौँ मध्य बानेश्वरमा मेरो अफिस छ। मैले तपाईँको विशेष त रोडमा धेरै काम गर्छु। अहिले पनि मसँग सब करिब करिब 75-76वटा मसँग इक्विपमेन्टहरू छन्। मैले यसरी काम गरिरहेको छु र अहिलेकोसम्म लिएको इक्विपमेन्टमा म सबभन्दा ठगिएको, सबभन्दा म पीडित भएको भनेको तपाईँको यो जगदम्बा अखिलेश गुप्ताहरूले चाहिँ हेर्ने Jagdamba construction tools and solution भन्ने जो कम्पनी छ त्योबाट लिएको मैले केश_मेसिनबाट म सबभन्दा पीडित भएको छु र यो कुरा म सबैलाई जगजाहेर गर्न चाहन्छु र यिनीहरूलाई तपाईँको चाहिँ राज्यसँग म निवेदन गर्छु, निर्माण व्यवसाय साथीहरूसँग निवेदन गर्छु, यिनीहरूलाई एउटा साइजमा ल्याएर यिनीहरूबाट चाहिँ ठगिने जो ठगिरहेको छौँ हामीहरू, यो ठगिने प्रवृत्तिका विरुद्ध हामीहरू एकजुट हुनुपर्छ र उनीहरूलाई तपाईँको चाहिँ कारवाही गर्नुपर्छ भन्ने मेरो भनाइ रहन्छ। अब रह्यो कुरा हामीहरूको समस्या के छ भने तपाईँको अहिले हामीहरू जसले तपाईँको यो हेभी इक्विपमेन्टहरू सप्लाई गर्नुभएको छ, यो तपाईँको यो मुलुकमा सबभन्दा ठुलो बर्मलुट यहाँनिर भइरहेछ। यसलाई नियन्त्रण गर्ने मेकानिजम तयार भएको छैन। एउटा उदाहरण तपाईँलाई म दिन्छु। एउटा तपाईँको चाहिँ यो जगदम्बा कन्स्ट्रक्सन यो एन्ड टुल्स एन्ड सोल्युसन भन्ने जो एउटा कम्पनी छ, उसँग तपाईँको मैले केसको मसिन, उसले केश_मेसिन बेच्दो रहेछ। मैले 5वटा मसिन एकैपटक उठाएको थिएँ। मोटामोटी मैले तपाईँको 2 करोड रुपियाँ खर्च गरेर मेसिन उठाएँ। उनीहरूले त्यस बेला गरेको जो प्रतिबद्धता थियो, हामीहरूले तपाईँलाई 1 वर्ष वारेन्टी दिन्छौँ, चाहे बेला टुल्स सबै के स्पेयर पार्ट्सहरू दिन्छौँ, एभ्री सबै हामी चाहिँ तपाईँको चाहिँ के अरे सपोर्ट गर्छौँ भनेर उहाँले भनेपछि यो सेल्स आफ्टर सर्भिसको कुराहरू उहाँहरूले प्रतिबद्धता गर्नुभयो। उहाँको चाहिँ तपाईँको टप लेभलको मान्छेहरूबाट प्रतिबद्धता लिएर हामीले मेसिन ल्यायौँ। तर विडम्बना के भयो भन्नुहुन्छ भने तपाईँको 1 वर्ष नहुँदै वारेन्टी पिरियडभित्र मेरो मेसिन बिग्रियो। तपाईँको चाहिँ एउटा भाइब्रेटर पम्प गयो, त्यो पम्पको चाहिँ उहाँहरूले मैले क्लेम गरेँ, उहाँहरूले क्लेम दिनु भएन र त्यही कारणले आज सम्बन्ध बिग्रेर मैले 5वटा उहाँहरूका मेसिनहरू लगाएर एउटा ग्यारेजमा थन्काएर राख्नुपर्ने अवस्था आएको छ। र यतिमा म चुप लाग्नेवाला छैन। उपयुक्त समयमा मैले अरू तपाईँको 10-20 लाख खर्च गरेर राम्रो स्टार होटलमा सारा कन्ट्र्याक्टर साथीहरूलाई बोलाएर यो कम्पनीको बारेमा, यसका मान्छेहरूको बारेमा तपाईँको ब्याटिङ गरेर यिनीहरूलाई कारवाही गरी यिनीहरूको मसिन यहाँबाट तपाईँको चाहिँ मेसिन राम्रो छ, तर यो जो सप्लायर छ यो सप्लायरलाई कारवाही गर्नुपर्छ भन्ने मेरो कुरा छ र यसको प्रोसेसमा म लागिरहेको छु। र अहिले तपाईँको मैले 5वटा मेसिन थन्काएर बसेको अवस्था छ अहिले। र यिनीहरूले जुन किसिमको दुःख दिएका छन्, यो दुःख तपाईँको चाहिँ यसलाई यिनीहरूलाई पनि तपाईँको चाहिँ साइजमा ल्याएर यो लुटेरा प्रवृत्ति जो छ, यो लुटेरा प्रवृत्तिलाई नियन्त्रण गर्नुपर्छ भन्ने मेरो कुरा हो। अहिले तपाईँको केही कुरा, केही तपाईँको सप्लायरहरूले तपाईँको चाहिँ नि बजारमा त्यसको मूल्य 100 रुपियाँ छ, बाहिर यिनीहरूले 200 रुपियाँ मूल्य ल्याएर यिनीहरूले बेचिरहेको अवस्था छ। यत्रो बर्मलुट भइरहेछ, तर पनि टाइममा सर्भिस नदिने यो जो तपाईँको यो तपाईँको बदमासी छ, यो सोझै डकैती हो यिनीहरूको। यो डकैतीका विरुद्ध हामी निर्माण व्यवसायहरू एक भएर यिनीहरूलाई तपाईँको चाहिँ या त काम नगर, काम गर्छौ भनेपछि आफूले कमिटमेन्ट जो कमिटमेन्ट गरेका छौ त्यो कमिटमेन्ट पुरा गर भन्ने मेरो भनाइ रहन्छ यिनीहरूका प्रति। र यिनीहरूले तपाईँको दुःख दिएका छन् र यो प्रवृत्तिको चाहिँ विरुद्धमा हामीहरू अब एकजुट भएर आउनुपर्छ र यस्ता लुटेराहरू एकचोटि माल बेचेर फेरि तपाईँको भागेर हिँड्ने, लुकेर हिँड्ने, सम्पर्कमा आइदिने अनि तपाईँको चाहिँ समाधान गर्न नखोज्ने यो प्रवृत्तिलाई बन्द गर्नुपर्छ। ल तपाईँहरूको पारा चल्दैन, तपाईँहरूमाथि हामी निर्माण व्यवसायहरू एकजुट अगाडि आउँदैछौँ, तपाईँहरू ख्याल गर्नुहोस्। राज्यले यी लुटेराहरूको बारेमा राज्य किन आँखा चिम्लेर बसेको छ? राज्य अगाडि आउनु पर्यो। राज्यले यसको चाहिँ यी लुटेराहरूलाई तह ल्याउनु पर्यो, एउटा नियममा बाँध्नु पर्यो यिनीहरूलाई। यिनीहरूले हामीसँग गरेको एग्रिमेन्ट यिनीहरूले पुरा नगर्ने, यिनीहरूले बाहिरका महँगा मेसिन ल्याएर हामीलाई एकपल्ट बेच्ने, अनि तपाईँ विभिन्न प्रकारका मेसिन बेचेर अनि तपाईँको यसरी लुट्दैन, कतिसम्म लुट्ने हो यिनीहरूले? त्यस कारणले राज्यले यिनीहरूलाई कार्य गर्नुपर्छ। मेरो जोरदार माग छ राज्यसँग पनि। तपाईँको चाहिँ यी के अरे यिनीहरूले तपाईँको चाहिँ यत्रो छुटमा तपाईँको बाहिरबाट मेसिनहरू भित्र राखेका छन् अनि निर्माण व्यवसायलाई यो मेसिनहरूले महँगोमा बेचिराखेका छन्। तर अब निर्माण व्यवसायलाई यिनीहरूले दोहन गरेर राज्यको पनि तपाईँको छुट सुविधा यिनीहरूले दोहन गर्ने, निर्माण व्यवसायलाई तपाईँको चाहिँ दुईको माला चारमा बेचेर दोहन गर्ने, अनि फेरि तपाईँको चाहिँ यो सर्भिस नदिएर फेरि ती मसिनहरूलाई थन्काएर अरू मसिन किनेर तपाईँ किन्न बाध्य गराएर राष्ट्रिय क्षति भइरहेको छ। यहाँ तपाईँको चाहिँ 2 अरबको चाहिँ सामानले पुग्नेमा 10 अरब खर्च गर्नु परिरहेको छ। यहाँ विभिन्न मेसिनहरू थन्केर बसिरहेका छन्। त्यो बारे त्यो एउटा अपूर्ण राज्यको क्षति हो। त्यो क्षतिको चाहिँ निराकरण गर्नलाई राज्य नै अगाडि बढ्नुपर्छ र यिनीहरूलाई तपाईँको एउटा नियमन गराएर यिनीहरूलाई एउटा दायराभित्र ल्याएर यिनीहरूलाई कारवाही गरेर यो प्रवृत्तिबाट चाहिँ तपाईँको यो निर्माण व्यवसायलाई र मुलुकलाई बचाउनुपर्छ भन्ने मेरो भनाइ हो। अब अर्को कुरा के छ भने तपाईँको निर्माण यो हेभी इक्विपमेन्टहरू जसले बेच्नु भएको छ उहाँहरू इन्डिभिजुअली एउटा ब्रान्ड ल्याएर उहाँहरू बस्नु भएको छ। यो बिचमा यसको तपाईँको उहाँहरूको एउटा एसोसिएसन पनि छैन, किनभने उहाँहरूले जति मन पर्यो उहाँहरूले मूल्य राखेर गरिरहनु भएको छ। किनभनेपछि तपाईँको चाहिँ नि एउटा ब्रान्ड त्यसको मोनोपोली छ, कसैले त्यो ब्रान्ड अर्को ल्याएर बेच्न सक्ने अवस्था छैन। उहाँहरूले केस बेचिरहेको छ, केस अर्काले बेच्न पाउँदैन। त्यसको मूल्य 2 रुपियाँ हो कि 4 रुपियाँ हो कि 2 करोड हो कि 4 करोड हो कि कसैलाई थाहा छैन। जति मन लाग्यो त्यो मूल्य राखेर उहाँहरूले बेच्न पाउनु भएको छ आज। त्यस कारणले उहाँहरूको बिचमा एउटा एसोसिएसन पनि छैन र हामीहरूले कहाँ गएर उजुरी गर्ने, हाम्रो उजुरी गर्ने ठाउँ पनि छैन। त्यो मान्छे बाहेक अरूसँग भनेर अर्थ पनि छैन। एउटा उहाँहरूको एउटा अर्गनाइजेसन भइदिए भए हामी त्यो अर्गनाइजेसन ल्याएर आफ्नो कुरा राखिन्थ्यौँ, त्यो कुरा राखेर त्यहाँ एउटा समाधान हुन्थ्यो। न त राज्यको निकाय छ हाम्रो त्यो के अरे कम्प्लेन गर्ने, न उहाँहरूको अर्गनाइजेसन छ। त्यस कारणले यो इन्डिभिजुअली उहाँहरूले ल्याएर चाहिँ नि कहिले कसले के ल्याएछ के ल्याएछ, एकचोटि बेचेको छ, लुटेको छ, गएको छ, फेरि अर्को आयो, अर्को के अरे ब्रान्ड ल्याएछ, फेरि लुटेको छ, गएको छ। यो लुट्ने प्रवृत्ति कहिलेसम्म रहँदैन। त्यस कारणले राज्यले यसको बारेमा एउटा नियमन बनाएर यिनीहरूलाई एउटा दायरामा ल्याउनुपर्छ, यिनीहरूलाई कारवाही गर्नुपर्छ र यिनीहरू सिस्टमेटिक रूपले अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो।